नजानु भने नजानु नजानु।
दर्शकबिन नदेखाउँ भन्दा पनि देखाउन मन लाग्ने यस्तो कार्यक्रम आयो कि नखिचौँ भन्दा पनि खिचौँ खिचौँ लाग्ने। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। श्री जनपञ्च आधारभूत विद्यालय मौवासी र युवा समाजले गरेको यो कार्यक्रम दीपावली र छैठ पर्वको देउसी भैलो कार्यक्रममा एक कार्यक्रम राखेको ठाउँमा एउटा नाटक हैन, साह्रै मन छुने जनचेतनामूलक नाटक चाहिँ उहाँहरूले राख्नुभएको छ। यो साह्रै मन छोएर तपाईँहरूमाझ मैले राख्न चाहिरहेको छु। भिडियो स्किप नगरिकन हेर्नुहोस्। अब नाटकको श्रृङ्खला सुरु भइरहेको छ। यस्तो गाउँघरमा धेरै घटनाहरू घटिरहेको हुन्छ र यसले चाहिँ गाउँघरमा घटेको घटनाहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमलाई आधारित यो नाटक उहाँहरूले राख्नुभएको छ। उहाँहरूलाई मुरीमुरी धन्यवादसँगै नाटक सुरु हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आफू चाहिँ घाम आइन्जेलसम्म सुत्ने, अर्काले काम गर्दा गर्दा पनि यस्तो भन्ने, जाने नै आफू पनि राति उठेर।
धेरै नगर है, अब मेरो एक्सर्साइज गर्नु बिर्सिसक्यो यहाँ। 100, 110, 120, 130, 140। हेर्दै त थाकिसक्यो।
हटाइ त्यहाँ राम्रैसँग। थाकिसकेको मान्छे के गर्दा चाहिँ एक्सर्साइज गरिरहने?
अब गरेको नि अलिअलि गर्नु पऱ्यो गर्नु।
अब त्यो बुढो हड्डी खुस्किन्छ नि, थाहा हुन्छ बल्ल।
खुस्किन्छ यो बुढो हड्डी हो, यो त एक्सर्साइज गर्दा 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 फलम जस्तो भएको छ। ल छामेर हेर्दा न कतै
हो रहेछ, आमामामामामामामा साँच्चीकै हो रहेछ। अब यस्तै पाराबाट छिटै हड्डी खुस्किन्छ।
खुस्किन्छ हड्डी।
अनि सुन न, भोलिको भाइटिका छ, गएर यसो तिहारको सामान लिएर आऊ न।
सक्दिनँ म, के के चाहिने हो त आफै गरेर लिएर आइज।
कस्तो सक्दिनँ सक्दिनँ भनेको? यता गर आफै, उता गर आफै, सबै चटाएर म माथि, अर्कालाई भन्न मात्रै जाने छैन।
अब त्यस्तै चटारो छ भने यसो गरौँ नि त, म एउटा सहयोगी खोजेर ल्याइदिन्छु नि, हुन्छ?
कस्तो खालको सहयोगी हो?
अब कस्तो सहयोगी हुनु नि? अब तँलाई पनि यसो काममा सघाउने, मलाई पनि बेला बेला रेखदेख गर्ने।
के भन्यो रे?
मार्छ कि क्या?
परेको छैन, काम पनि म आफै गर्छु, रेखदेख पनि म आफै गर्छु।
ए आक्रमण शैलीमा चाहिँ नआइज न, बल्ल लाइनमा आइस। ल ल ठिकै छ। खोइ के के सामान ल्याउनु पर्यो पैसाले, अन्त लिस्ट पनि लिएर आइज। जा छिटो जा। यो चाहिँ मेरो तल आउने तरिका, तपाईँहरूलाई कस्तो लाग्यो? होइन के गर्यो, छिटो आइज। आफूलाई साथीभाइ भेट्न हतार भइसक्यो, फेरि बजार पनि बन्द हुन्छ भन्ने हल्ला सुनिरहेको थिएँ। एक घन्टा लाग्छ भित्र गएर आउनु पनि, यस्तो छिटो त छैन। कहिले
के हो, पैसा त आँखातिर मात्रै गएको छ त।
अब पैसामा जाँदैन त, अब पैसा भनेपछि महादेवको त तिन नेत्र हुन्छ अरे। कहिले
हेर, भएभरको सबै पैसा दिएको छु, भोलिको भाइटिका त्यहाँ गएर फेरि यताउता जाँड खेल्ने, जुवा तास खेल्ने, त्यसरी चाहिँ सकेर आउने होइन नि। फेरि
जाँड खेल्ने होइन क्या, जाँड खाने चाहिँ भन्न खान्न।
मलाई भन्न आउँदैन नि त।
ए ल म सिकाइहाल्छु नि, नजानेको त। कहिले पैसा लिने छिटो। ल
त्यहाँ फेरि नहार है,
कस्तो कुरो गर्छे। अब त्यो हार्न उ गरेर तैँले सामान किन पठाएको होइन?
डर लाग्छ नि त फेरि। अस्तिको जस्तो तिमी फेरि गएर जुवा खेलेर हारेर आउँछौ भन्ने डर लाग्छ।
ए तेरिका, एक दिन के सानो गल्ती गरेको थिएँ त्यही कुरोलाई दोहोऱ्याउँथ्यो भने। अब यहाँ चाहिँ के के लेखिस् हेर्नु पर्यो। अब फेरि भने बमोजिम भएन भने तैँले मलाई मार्ने होला। यसका कागा खुट्टा त अक्षर फुटाउनै गाह्रो छ फेरि।
त्यही त, आफ्नो चाहिँ खुब राम्रो छ नि।
ल ल भयो, म लिस्टै पढ्न दिएन। माला एक पिस, टिका सामग्री, भाइ मसला, ढाका टोपी।
होइन हौ बुढो, पसल यहाँ छ र यहाँ दुकाने अगाडि छ,
तँलाई सुनाएर अनिखेरि ठिक बुझेर जानु पऱ्यो।
पैसा लेखेर ल्या होइन।
अब पहले हेर्दैन। रुमाल, चिप्ले भेन्टी 10 केजी। हे भगवान्, यो चाडबाडको बेलामा यसलाई 10 केजी चिप्ले भेन्टी चाहिँ किन चाहिएछ?
अनि अर्को कुरो, यो छोरी मान्छेहरूलाई चिप्लो भ्यान्टी चाहिँ किन मनपर्छ तपाईँहरूलाई थाहा छ त? मलाई त थाहा होइन, तपाईँहरूलाई के थाहा हुनु, केही कारण त होला।
मलाई थाहा छ नि, तिमी खुरुक्क जान्छौ कि यो कुचुको झट्टामा
भयो भयो छोड्दै, अब जान्छु। अब के गर्नु, जान परिगयो नि, जाडोको महिना नजिक आउँदैछ, यसो खुसी त पारिराख्नु पऱ्यो। के गर्छ तपाईँहरू पनि त्यसै गर्नुहोस् है, म चाहिँ गएँ बजारतिर। ल
पठाउनु त पठाएँ, फेरि यो मान्छेको पारा ठिक छैन, कतै जुवा तास खेलेर हारेर पाउने हो कि टन्न धोकेर आउने हो, डरै।
पुरानै जक्सनमा बस्न होइन केटा हो।
ल ल बसिदियो, यतै बसिदियो ल।
बस्दियो चुरोटले ए भानु एउटा है।
तोप निकाल त, तोप हानिदियो।
आम्बो ब्रोहरू माल त सही रहेछ, क्या ट्रिप दियो यार। आज त लक्ष्मी पूजा, यसो लक्ष्मी पूजा गर्ने होइन।
काडक हामीले लक्ष्मी पूजा गर्ने हो त, हामीले भनेको त सम्मा पूजा हान्यो नि त ब्रोहरू।
सही कुरा ब्रो, सही कुरा। तर छमा चाहिँ कहाँ खोज्यो, सबैतिर खडेर लाग्छ।
आम्बो ब्रोहरू गाउँभरि जम्मै चम्बाको बजार छ यार।
ल दाइ, आफ्नै गाउँको क्षमा त के चलाउनु हो यार, दिक्क लगाइसक्यो आफ्नै गाउँको क्षमा देखेर।
ए केटा हो, के पारा हो तिमीहरूको?
पारा यस्तै हो धरना सोल्टी,
होइन, तिमीहरूको यस्तो गतिविधिले गाउँ समाज कतातिर जाँदैछ थाहा छ?
थाहा छ धरना सोल्टी, थाहा छ। गाउँ समाज कतै पनि जाँदैन, गाउँ समाज जहाँ थियो त्यहीँ छ।
कुरो त्यही हो, बुझे भइगयो।
हेर केटा, तिमीहरूको यस्तो बगम बुझ्ने कुरा सुनेर बस्ने छैन मलाई। तर तिमीहरूको यो हरकतले गाउँ समाजमा नराम्रो सन्देश फैलिन्छ। त्यति मात्रै कहाँ हो र, जोरीबारीले हेप्न थाल्छन्, राजनीति प्रतिशोध गर्न सक्छन्। हिजो पछाड मछाड खिचातानी गर्ने हाम्रो समाज आज थोरै भए पनि मूर्त रूप लिएको छ। त्यसैले यो परिवेशको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। त्यसैले म चाहन्छु यो दलबाट चाहिँ चाँडै निस्किहाल र यो कुरा तिमीहरूलाई बारम्बार अवगत गराउँदै आएको छु।
के बोलिरहेको
अब तिमीहरू मेरो कुराको सिली उडाउँदै बसौ, यस्तै पारा हो नि, अर्को पल्ट भेट हुँदा परिसहित आउनेछु। अब स्वर्ग जाने कि नर्क जाने सुध्रिने कोसिस गर्नु। म चाहिँ हिँडेँ।
ल दह्रो भाषण दिएर गयो त हौ ब्रोहरू।
त्यही भने ब्रो, कप्स पो ल्याउँछु भन्छ त।
ब्रोहरू कफले त डह्रो हान्छ नि फेरि। अब यसो मिलाएर दुई चार दिन यो ठाउँै छोड्नु पर्ला जस्तो छ यार।
ठाउँ होइन ब्रोहरू, बिस्तारै बिस्तारै तोपै छोड्नु पर्ला जस्तो छ हौ। घरमा पनि ल्याङ हानिरहेछ। जाउँ ब्रोहरू घरतिर लाग्दियो लाग्दियो त।
लाग्यो आजबाट छोडियो ल।
औडा चार्ज भयो है दोस्त, लाग्दियो ल।
चङ्खे, ओहो आज त साह्रै गलियो केटा, एकछिन बसौँ न त। गलिरहेछ, एकछिन बसौँ त है। बस्यो त अब। चङ्खे, यसो तिहार लागिरहेछ, यसो हल्का रमाइलो गरौँ होइन?
खोइ घर त जानुपर्ने थियो।
घर त जाउँला नि, घर त सधैँ सधैँ गएको त हो नि।
ओहो केटा हो, के हो उज्यालो हुन पाएको छैन, सुरु भइसक्यो है।
गर्नु परिगयो नि त, आफू त दुई चारजना जस्तो स्वास्नीको फरेमा लुकेर बस्ने मान्छे परिएन।
हेर न हेर, हेपेर बोलेको, सुहानीकै फरियामा चाहिँ लुकेको होइन क्या। अब सुहानी हो यसो भनेको त मान्नु पर्यो नि।
खोइ यो बनगाईलाई पनि के के भनी बस्दै बस्छ, यसको कामै छैन क्या।
हेप्न चेप्न कसैलाई पनि परेको छैन, छातीमा चल्छ भने खेल्न बस्यो भयो नि त।
अति नै भन्यो केटा हो। म पनि दुई चार हात विचार गर्छु।
कि लाए सुनको बाला कि गयो मेरो पनि ढाडका छाला। ल हानु म पनि कमजोर छु जस्तो लाग्छ तपाईँलाई।
हान्ने हो त। ल ल ल सुरु गरौँ।
ल
मेरो चाहिँ तिहार त है,
मेरो चौका हुन्छ है फेरि।
छक्का हो नि त फेरि, थाहा होला नि।
ल ल
एउटा चाहिँ हजुरहरूलाई पनि एक दाउ चाहिँ राखिदिएको। हामी अहिले यसपालिको तिहारमा तिन भाइ मात्रै बसेर रमाइलो गरौँ कि कसो?
पैसा सो गर्न रमाइलो त भइहाल्छ नि त्यतिकै।
ल ल ल हुन्छ हुन्छ,
रमाइलो कसले गर्छ त्यो त अहिले देखिहाल्छ नि तपाईँले। ल
500 रुपियाँ किने है।
हुन्छ, चाडबाडको बेला त्यहाँभन्दा कम त के खेल्नु हो।
500
ए निकाल त पनि कि छैन
छ क्या छ, यो 10-12वटा गोजी भएको कपडा लगाएको कुन गोजीमा हाले हाले थाहै भएन।
त अलि लोभी छ त्यही भएर हो। ल ल ल सुरु त हान्छ।
के गर्नु?
मै हान्यो त, टेन्सन नगर।
ल ल ल पापा ल
ल चौकामै परेछ त गाडी।
ए यस्तै बाबु, खोइ खोइ पैसा यता ल्याऊ केटा।
अब फेरि हान्यो होला।
हेरौँ हेरौँ। ल
ल
हानु त म हानु।
हान्नु हान्नु।
ल
ल
होइन,
यो चाहिँ तिहार परेछ है।
तिहार परिरहेको छ, हामी पनि हान्नु पर्यो नि त।
गरी गरी ल पापा छ त हो नि हान।
ल
ल
ल ल फेरि 500 ल के बढाउँ?
आयो आयो।
ल हजारै हजार त पनि।
ए हजार ल हजार आयो।
ल
ल
आयो है, हेर है साथी हो, कपडामा चाहिँ कसैले पनि हात नलगाऊ फेरि।
ल ल हान हान हान। ल आउँदैन।
यो चाहिँ भनेको छक्का हुन्छ क्या, हेर केटा विचार गर, यो भनेको छक्का हो कि होइन?
हो हो ल ल हान यसो गर।
ल ल यहाँले पैसाले
ल लैजान। ए कुरो सुनिया, अब यो डबल पनि लास्टै हान्छु। ल ल जति छ ल ल यहाँ हेर।
ल ल
ल ल सबै हान है।
ल भएको जति काराप गुरु
सबै
ल काराको ल
टोटल।
ल झर ल
हान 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 हान
झर ल।
हान।
छक्का हेर केटा हो, पैसामा चाहिँ हात नला, छक्का भनेको यस्तो हुन्छ भने थाहा भइस्?
यो सबै हान्न नहुने,
हेर केटा हो, छक्का भनेको यसरी हान्नुपर्छ भन्ने थाहा भयो?
अब के गर्ने त? अलिअलि छ कि कतै? ल
हेर हैराने, बाँकी तेरो केही छ?
सक्यो यार बस। खोइ सापट लिएन
सापट तापट केही पनि हुँदैन। लास्टमा तेरो बाँकी अब सुरुवात पनि हानिदिन्छु, थाहा छ भने थाहा
पख है त, मलाई पनि जोस चल्याएको छ, सुरुवालै हान्ने हो त। ला नहुने पो रहेछ। के भयो भने नि भित्र कट्टु नै लाएर रहेछ, मैले बर्बाद भइगयो नि।
हो र?
नत्र त थाहा थिएँ म पनि जोस चलिरहेको छु। खोइ सापट त लिएन त,
हेर हैराने, तँलाई मैले अलि सापट दिएँ भने म पनि टाँट हुन्छु होला। अब पैसा छ भने खेल्ने, अब पैसा छैन भने पछाडि हात लाउने, घरतिर लाग्ने।
खोइ चल्छ नि त, तसँग छ कि?
होइन, मसँग चाहिँ कहाँबाट हो देखा होइन, अहिले सँगै गएको हारे मान्छेसँग माग्ने छ भने हान्ने, छैन भने जाने।
होइन यो जुवारेको सोहानी दिनमा 7 चोटि रुन्छन् र 7 चोटि हाँस्छन् भन्थे, आज मेरो सोहानी पनि रुने नै भयो। के गर्नु अब, तिमीहरू मात्रै खेलेर बस, ठुलो ठुलो कुरा गरौँ। यो कोट पनि मागेर लाएर आज ल ल कोही
तँलाई जस्तो कमजोरी जस्तो लाग्छ क्या हो कोट पनि माग्ने?
ल ल म पनि त्यति कमजोर त होइन है।
अस्ति भर्खर दाइको दिएको ल्याएको क्या।
यो टोइलेट र बाथरुम चाहिँ छर्लङ्ग छुट्याउन सक्ने मान्छे हो। अब कसरी भन्नु होला तपाईँहरूले? टोइलेट सानो हुन्छ, बाथरुम चाहिँ ठुलो हुन्छ क्या, त्यही हो कुरो। टोइलेट र बाथरुम छुट्याउँछ। म गएँ ल।
अब हेर पन्काइला, तर म पनि के खेलिराख्नु, एकहोरो तँलाई मात्रै दाउ लागिरहेछ, अलिअलि भोलि भाइटिका लाउ कि भनेर राखेको छु। खेलो भने म पनि टाट होला। अब भयो, छोडिदेऊ, जाऊ है,
होइन, जानु त मन लागेको थियो। आज त मलाई पहिला पनि हैरानले साह्रै ट्वाट पारेको थियो, आज हैरानलाई ट्वाट पारे। आज त मेरो बुढी पनि खुसी हुन्थ्यो होला यति रुपियाँ पैसा दिँदाखेरि। ल जाउँ है त है,
जाऊ जाऊ। के गर्नु, जित्नेको बुढी त खुसी हुन्छ, हार्नेको त अब त्यस्तै त होला नि।
होइन, यो मान्छे यतिखेरसम्म पनि आउँदैन, कहाँ गएछ हौ? मलाई शङ्का त लागिरहेको थियो, फेरि यो मान्छेले कतै जुवा तास खेलेर पैसा हारेर त आउने होइन?
ए भाइ ओइ,
के हो पुरै खुइ खुइ गरेर पसिना सरी भएर आएछ त।
अब हिँडेर आएको मान्छेलाई पसिना आउँदैन त।
अनि झोलो चाहिँ खोइ त सामानको?
अब पसलै बन्द रहेछ, कहाँबाट लिएर आउँ?
पसल बन्द रहेछ रे। त्यसको पैसा देऊ न त।
अब पैसा पनि बाटोमा कहाँ झरो झरो, खोज्दा खोज्दा यतिखेर भयो। अब भोक लागेको छ, मेरो भात चाहिँ लिएन।
ए तिमीलाई भात दिन्छु, मर्न सकेको जुवार। झन् मैले आज त पैसा न कतै केही नगर भनेको होइन त्यत्रो। राम्रोसँग भएको नभएको पैसा सबै दिएर पठाएँ। अब के गरेर भाइटिका बनाउनु मैले? कुन मुखले जानु म माइत?
ए नगरान भने यहाँ आफूलाई तनाव भइरहेको बेला।
भएभर गरेको त्यत्रो दुःख गरेर लुगाएको पैसा झन् दिएर पठाएको त अझ आफूलाई पो तनाव भयो अरे।
ए झम्टिन चाहिँ नआइज न, त्यो डर लाग्छ। यसो गर्ने, यसो यहाँ आइज न, सजिलो छ त उपाय, यहाँ आइज भने क्या यसो गर्दैन। तेरो भाइलाई यसो भन्दै क्या, यसपालि जुठो पऱ्यो भन्दै।
को मर झुटो पऱ्यो भन्ने?
अब को मरो भनेर भन्नु नि, सजिलो छ त। अब तेरो भिनाजुको ससुरोको छोरो मरो भन्दैन, ठ्याक्कै बुझिहाल्छ नि मेरो सालो केटो।
ए अब हुँदा हुँदा तिमी मेरो भाइलाई, तिमी र त तिम्रो घरमा त अब त म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, तिमी नै बस। अब
ए तेरिका
त्यस्तो जोडेको घरमा बस्छु जुवाडे
घुमाएर कुरो गऱ्यो भने बुझिहालेछ नि।
भएभरको पैसा लगेर
अब के गर्ने होला, फकाउनु त पर्छ। ए ए होइन त, पोकै बोकेर कहाँ जानु लाग्यो?
यो घरमा तिमी आफै बस्ने बुझ्यौ? मेरो पछि पछि आउने होइन नि फेरि भनिदिएको छु।
ए ए नजानु नजा, जाडोको महिना आइसक्यो क्या, नजानु।
जहिले पनि यस्तै गर्छौ तिमी, एक दिन होइन दुई दिन होइन।
ए तेरिका कहिले काहीँ यस्तो भइहाल्छ। ए नजान्नु नजानु भने नजानु नजानु। कस्तो नराम्रोसँग हानेर गरी करङै गयो क्या, सास फेर्न गाह्रो भइरहेछ, नसकिने भयो। अब गल्ती आफ्नै छ, के गरी फकाउने होला त? अब केही उपाय त लाउनुपर्छ। मैले लाती खाँदा तपाईँहरूले देख्नु भएको छैन नि, अब देखा भए पनि चुप्प लाग्दैन ल। अब किनभने मेरो पनि थोरै इज्जत छ कि, अब गल्ती गरिहालेँ, यसो जोगाडतिर लागेर उसलाई पनि यसो सम्झाइ बुझाइ गर्नु छ। अब माइततिरकै व्यवस्था पनि त गरिदिनु पऱ्यो नि, खेलिहालियो ल।
म कहाँ हुनुहुन्छ? हजुर
के हो दिदी, आफ्नो छोरी त खायो खायो, अर्काको छोरी पनि खानु लाग्यो के हो? कस्तो अलक्षिणी, अर्काको छोरीहरू नछोए यसरी। हिँड, तिमी पनि किन बसेको यस्तो अलक्षिणीहरूसँग? हँ?
ठिक भन्यौ तिमीले बहिनी, म साँच्चीकै अलक्षिणा नै हो। त्यसैले त मैले आफ्नो पेटको बच्चा यो धरतीमा टेक्न नपाउँदै गुमाउनु पर्यो। सन्तानको रहर कसलाई हुँदैन र? एउटी आमालाई आफ्नो सन्तानभन्दा ठुलो कुरो के नै हुन सक्छ? किन यति दुःख दिन्छौ नि भगवान् मलाई? एकातिर बुढालाई चाडबाडको बेला छ, अहिले त कतै पनि झार रक्सी नखाइकन जुवातास नखेलिकन घरमा सामान बोकेर आऊ है भनेर भने फेरि त्यसै नै गरे।
चाडबाडको बेला छ, भाइ कुरेर बसिरहेको होला, खाली हात कसरी जानु म?
ए दाइ आइपुग्नु भयो?
आइपुगेँ।
बस्नुहोस् न, किन उभिराख्नु भएको?
म यहाँ बस्न आएको होइन बहिनी,
के कुरा गर्नुभएको दाइ यस्तो?
कुरा अलि त्यस्तै त्यस्तै छ।
के कुरा हो भन्नुहोस् न दाइ।
हेर्न हिजो सानो
अब दाइ पनि जानु त हुन्छ होला नि, न कतै नर्मलिकन जानु है भनेको छु, जानुहुन्छ होला।
हैरानीको समस्या जसोतसो बहिनीले टारिन्छ जस्तो हामीले देख्यौँ।
भेनाले फेरि पहिला जस्तै सबै पैसा जुवा तासमा हारे।
अब किन टेन्सन लिइरहेको? नगर्नु गल्ती भेनाजुले गरिहाल्नुभयो, अब त आइहाल्यो, फेरि मलाई नाना थरी किन चाहियो? अब मलाई तिहारको टिका लाउनु पाए भइहाल्यो नि त्यो रातबाट। बरु हाम्रो गाउँको केटाहरू बिग्रेको देख्दा त्यो चाहिँ मलाई चिन्ता लागिरहेको। अब जङ्गल जङ्गल छिर्ने, आफ्नै चेलीबेटीलाई आँखा लाउने, के भन्ने? ऊ भेनाजु पनि आइहाल्नु। नमस्कार भेनाजु।
परेको छैन तेरो नमस्कार समस्कार होइन त चाहिँ के भाग्यो? सानतिनो कुरामा फन्किएर हिँड्नुपर्छ। हेर न हान्ने गोरु जस्तो हेरे कि। ल यता आइज। ए कति भाउ खोजेको भने कि? उठ्न उठ भयो त। ए धर्नासे यो झोला लहरभित्र राख है।
हुन्छ।
ल ल आइज यता आइज।
के गर्न आएको नि फेरि?
अब के गरेर आउनु नि? अब मलाई चाहिँ थाहा छैन, बाबुआमा नभएको टुरो सालो, त्यसको पनि चाडबाडको बेलामा निधार खाली हुन्छ भनेर अब सबै कुराहरू बन्दोबस्त गरेर लिएर आइदिनु पऱ्यो नि। अब त फन्केर हिँडिहालिस्, त्यही हो।
कहाँबाट लिएर आएको नि त्यत्रो सामान?
अब कहाँबाट ल्याउनु हो? यो सबै बन्दोबस्त तेरो प्यारी नन्दले गरिदिएको।
अब फेरि गएर बहिनीलाई नै दुःख दियो होइन?
दुःख दिएको होइन क्या, दुःख दिएको होइन। अब यस्तो भयो बहिनी भने अब ठिकै छ त दाइ, कहिलेकाहीँ यस्तै हुन्छ भने यसो भने तँलाई पनि बरु उतै लिएर आउनु भन्दै थिएँ।
चाडबाडको बेला छ, आफ्नो बहिनीलाई आफैले यसो खर्च पात दिनुपर्ने ठाउँमा थपक्किन गएर मागेरलाई लाज पसेको।
अब के गर्नु त, मान्छे 24 घन्टामा एकचोटि खुस्किन्छ अरे, त्यही बेला पर त के गर्नु भयो? अब भएको त्यही हो क्या। अब त नरिसा न, ल अब उता बहिनीले पनि बोलाइछ, तँ पनि भाइलाई यसो टिको ला, अनि उतै आइज नि त। ल हिँड ल,
गए भइगयो नि त, म आइहाल्छु नि।
ल हिँड ल ल। ए धर्ना जा जा त भित्र जान ठिक ए म हिँडेँ।
हजुर भेनाजु। अब यसो खाजा साजा खाएर त जानु।
आज त तेरो घरमा पानीसम्म पनि खान्न। बरु यसो गर, टिका सिका सकेर दिदीलाई पुर्याउनु उतै आइज, साला भेना बसेर उतै रमाइलो गरौँला है त।
हुन्छ भेनाजु, अब म पनि एक्लै छु, यसै गरौँला।
ल ल ल कुरो बुझिहालिस्। ए ए सुन त, तर धेरै दिन बस्ने गरी चाहिँ नआइज है।
किन भेनाजु, किन आफ्नै दिदी भेना गर्नु धेरै दिन बस्नु नहुने हो र?
ए तेरि कस्तो कुरो नबुझ भने क्या तैँले? तँलाई भान्जा भान्जी खेलाउने रहर छैन भने?
त्यो त छ।
कुरो चाहिँ ठ्याक्कै बुझ्छ, कुरो त्यही हो। ल ल ल जा ल हेर्नुहोस्, देख्नुभयो त मेरो सालाले जस्तो तपाईँहरूको सालाले पनि कुरो बुझ्यो भने अर्को वर्ष नेपालमा जनसङ्ख्या 6 करोड पुग्छ।
ल।
थाहा पाउनु हो? बुझिरहनुहोस् है, सालालाई चाहिँ मनाउने गर्नुहोस्, काम लाग्छ।
झन् दाइलाई बेलैमा आउनु भनेको यस बेलासम्म आइपुग्नु भएन, कहाँ जानुभयो होला कुन्नी? कतै भाउजूसँग कुरा पो मिलेन कि? होइन होइन, मेरो भाउजू त्यस्तो मूर्ख हुनुहुन्न।
बहिनी
दाइ
सबै तयार गरिसकिस्?
दाइ आइपुग्नु भयो?
आइपुगेँ।
बस्नुहोस् न, किन उभिनु?
अब बस्ने होइन, तैँले टिकाको तयारी गरिहालिछस्। लु जाऊ भित्र, तेरो भाउजू पनि आउँदैछ, हामी चाहिँ टिका लाएर रेडी भइहाल्यौँ है। ल आइज, यताबाट जाउँ न, आइज आइज आइज, ल ल ल तान्ने।
अब हामीले त टोटली रूपमा टिकाहरू पनि लगाइसक्यौँ। अब माला चाहिँ यो गरौँ भएर नलाइकन आइयो। अब टिका पनि त्यो पसिनाले बगाइदिइसक्यो होइन। अब हामीले चाहिँ तिहार मनाइसक्यौँ, तपाईँहरू पनि मनाउनु होला भन्दै यो मौबासी युवा समाज र श्री जनपञ्चमा आधारभूत विद्यालयको समग्र टिमको तर्फबाट यहाँहरू सम्पूर्णलाई ह्याप्पी तिहार
होला भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।